ताप्लेजुङसँग सम्बन्ध जोडिएकी विद्यादेवी भण्डारी नेपालको राष्ट्रपति बनेसँगै जिल्लावासीले देशमा पछिल्लो समय देखिएको राजनीतिक अस्थिरता र भारतसँगको सम्बन्ध सुधारलाई आफ्नो कार्यकालमा मुख्य प्राथमिकता दिनुपर्ने सुझाव दिएका छन्।
ताप्लेजुङकी बुहारी राष्ट्रपति बनेकी छिन्। अर्को खुसीको कुरा छ, पूर्वाञ्चलले दुईटा प्रमुख नेतृत्व वहन गरेको छ। यो अवस्थामा राष्ट्रपतिका प्रमुख केही महत्त्वपूर्ण चुनौतीहरू छन्। भर्खरै सङ्घीय संविधान जारी भएको छ। त्यस संविधानलाई कार्यान्वयन गर्नु सबभन्दा ठुलो चुनौती छ उहाँको। दोस्रो छ, दुई छिमेकी राष्ट्रहरू भारत र चीनसँगको सम्बन्धलाई सुधार गर्दै अगाडि बढ्नुपर्नेछ।
देशले महिला अभिभावक प्राप्त गरेको छ, यो पनि देशको लागि सुनौलो अवसर हो। अब यतिखेर राष्ट्रको अभिभावकको भूमिका निर्वाह गर्नका लागि उहाँले जटिल परिस्थितिलाई मूल्याङ्कन गरेर पाइला चाल्नका लागि उहाँले कसरी अगाडि बढ्नुहुन्छ, यो चाहिँ गम्भीर चुनौती र समस्या पनि हो।
उनीहरूले देशको उच्च ओहदामा भण्डारी पुगेकाले आफ्नो श्रीमानको जन्मथलोलाई नबिर्सन आग्रह गर्दै ताप्लेजुङको पर्यटन प्रवर्धन साथै विकास निर्माणका कुरालाई पनि आफ्नो तर्फबाट प्राथमिकतामा राख्न भण्डारीलाई आग्रह गरेका छन्।
ताप्लेजुङमा धेरै पर्यावरणहरूको पूर्वाधारहरू छन्, त्यसका लागि चाहिँ नि उहाँले ताप्लेजुङको बुहारीको हैसियतले केही सोचिदियो भने ताप्लेजुङको केही विकास हुने थियो।
इमेज समाचारको लागि ताप्लेजुङबाट रबिन भट्टराईको रिपोर्ट।